र गोली खाएपछि एउटा नयाँ परिवर्तन आएछ। त्यसैले म हरेक अभिभावकलाई छातीमा हात राखेर भन्नुहोस्, म अनुरोध गर्छु, के ती बच्चाहरूले आफ्ना लागि आन्दोलन गरेका थिए त? होइन, देशका लागि आन्दोलन गरेका थिए। उनीहरूलाई केही चाहिएकै थिएन। उनीहरूले खालि हामी विदेश जानु नपरोस्, हामीले हाम्रो मान्छे भनिकन चाहिँ मान्छे खोज्दै गएर कतैतिर जागिर खान नपरोस्, एउटा योग्यता र चाहिँ उसको कदर होस् भन्ने किसिमले माग गरेर आएका थिए। त्यसैले मलाई वास्तवमा म अहिले पनि भन्छु, ती शहीदहरूप्रति वास्तवमा म नतमस्तक छु, ती घाइतेहरूप्रति वास्तवमा मेरो मन रोएको छ र म उनीहरूलाई चाहिँ साँच्चीकै स्यालुट गर्न चाहन्छु। अब आउँदाखेरि कस्तो हो भन्दाखेरि त्यति भयो। त्यसपछि म अलिकति अदालतको सन्दर्भलाई पनि मैले अलिकति जोड्न चाहेँ। वास्तवमा जब अदालत जल्यो, हामीले पनि हाम्रा घरका छतहरूबाटै हेऱ्यौँ, हामी पनि निरीह थियौँ, हामी बाहिर निस्किन सकेनौँ। सर्वोच्च अदालत जलिराखेको छ, सिंहदरबार जलिराखेको छ, सरकारी वकिल कार्यालय जलिरहेको छ, सडक विभाग जलिरहेको छ भन्ने कुरा सुन्यौँ र माथि गएर हेऱ्यौँ। धुवाका मुस्लाहरू थिए, तर हामीले केही गर्नै सकेनौँ, किन त्यो हाम्रो काबु भएभन्दा बाहिरका परिस्थितिहरू पनि थिए। तर भोलिपल्ट रमनजीले एउटा पोस्ट राख्नुभएछ, जो जोलाई चाहिँ सक्नुहुन्छ उहाँहरू चाहिँ आइदिनुहोस् भन्ने एउटा पोस्ट देखेपछि मेरै घरका मेरा छोरी बुहारीले तिम्रो रमनजीले त यस्तो पोस्ट राखेको रहेछ, जाऊ तिमी सर्वोच्च अदालत भने। म सर्वोच्च अदालत आएँ। सर्वोच्च अदालत आउँदाखेरि त्यहाँ थुप्रै बच्चाहरू र केही हामीहरू पनि थियौँ। आइसकेपछि मैले सरस्वतीलाई पनि देखेको थिएँ, बडो एकदमै भित्रैदेखि उसले फाइलहरू बोकेर एकदमै लागेर चाहिँ फाइलहरू झिक्ने कामहरू हामीले गरिरहेको थियौँ र मैले पनि दुई चारवटा फाइलहरू बसेर यता र उता ओसार दिएको थिएँ, होइन। त्यसपछि गएर अनि रमन कर्णले भन्नुभयो एकचोटि जाउँ जाउँ हेर्नुहोस् दिदी, अब क्यान्टिन के अरे बारमा गएर बसौँ। अनि मैले हाँसेर भने, ए रमन बाबु, बारमा बस्ने ठाउँ कहाँ छ र, सबै जलिसकेको छ, के पनि छैन, होइन। अझै हामी जाँदा त अझै आगो लागिराखेकै थियो, अझै रमनजीले आगो निभाउनु पनि भयो। यी यस्ता घटनाहरू भए, होइन। र त्यसपछि अनि मैले त्यहाँनिर बुझेँ, थाहा पाएँ त्यो के भएछ भन्दाखेरि त्यो वकिलहरू हामी आफै गएकै पनि रहेन रहेछौँ। हामीलाई ल स्टुडेन्टहरूले, बच्चाहरूले होइन, हाम्रो सर्वोच्च अदालत त जलिराखेको छ, हामीले केही गर्नुपर्छ, हामी जाउँ भनेर आफ्ना टिचरहरूलाई, आफ्ना गुरुहरूलाई झकझकाएछन् र गुरुहरूलाई झकझकाइसकेपछि गुरुहरूले ल जाऊँ भनेर आएर यी कामहरू गरेका रहेछ। अनि त्यसपछि हामीले अदालतका कर्मचारी र विद्यार्थीहरू कति भन्दै थिए, 3 बजे 4 बजीसम्म पनि 2-3 घन्टा बसेँ। अब रुन मन लाग्यो, त्यहीँ बस्यौँ, हेऱ्यौँ सर्वोच्च अदालत जल्या छ, होइन, मन बडो गरुङ्गो भयो। त्यो कति बच्चाहरू भन्थे अहिले बिहानदेखि केही खाएको छैन, अब खान जान्छु पनि भनिरहेका थिए। त्यस्तो अवस्थामा एउटा अदालतलाई बचाउनको लागि हाम्रा युवा पुस्ताहरू लागि परेकै हुन्। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यी वास्तवमा हामीले उनीहरूलाई अलिकति हातोमालो गरिदिने हो भने, युवा पुस्तालाई वास्तवमा हामीले माया र चाहिँ उनीहरूले चाहेका चिजहरू हामीले दिन सक्यौँ भने सबभन्दा ठुलो श्रद्धाञ्जली ती शहीदप्रति त्यही नै हुनेछ। र मलाई लाग्छ पक्कै पनि त्यति मात्र होइन, भोलिपल्ट म पेप्सी कोलातिर गएको थिएँ, जाँदाखेरि मैले देखेँ पुलिसहरू वास्तवमा एकदमै उहाँहरूको मनोबल एकदमै गिरेको छ। उहाँहरू कोही पनि ट्राफिकमा हुनुहुन्थेन, किन ड्रेस पनि थिएन, होइन, ड्रेस नलाइकन ट्राफिकमा बस्ने कुरो भएन। युवाहरू आफैले चाहिँ ट्राफिकलाई कन्ट्रोल गरिराखेको अवस्थाहरू थियो। त्यति मात्र होइन, जलेका जुन ऊहरू थिए ती जलेका ऊहरूलाई आफैले झाडु र साबेल बोकेर आएर कुचो लाएर भोलिपल्ट जस्ताको त्यस्तै नेपाल बनाउनु भएको थियो। तर ती जलेका चिजहरूलाई चाहिँ उहाँहरूले बनाउनु सक्नु भएन। र यो कुराहरू गर्दाखेरि के जेनजीले त्यो चाहिँ वास्तवमा जलाएका हुन् त? अघि पनि कुरा आयो, वास्तवमा होइन। अहिले के देखाइराखेको छ भन्दाखेरि ती जेनजीले जलाएका संरचना नै होइन र मलाई लाग्दैन उनीहरूले त्यसो काम गर्छन् र सोचेका छन् भन्ने कुरा सोच्नै सक्दैन र सोचेका पनि थिएन। त्यसैले अघि पनि कुरा आइसक्यो, हाम्रो रजिस्ट्रारज्यूले पनि भन्नुभयो कि वास्तवमा जब अदालतमा चाहिँ अदालत के अरे जेलहरू तोडियो, जेलहरू तोडिएपछि ती अपराधीहरूको समूहहरू आएर उनीहरूको एट्याक भनेकै अदालत र सरकारी वकिल कार्यालय भयो। र अहिले म महाधिवक्ता हुँदाखेरि सरकारी वकिल 25वटा सरकारी वकिल कार्यालयहरू जलेको छ भनेको छ। र अस्ति काठमाडौँको र विशेष अदालतकै सरकारी वकिलहरू पनि आउनु भएको थियो।